जीवनको अनुपम सार, जीवनलाई सतमार्गमा लैजाने महत्त्वपूर्ण सेतु भनेको अध्यात्म हो। जहिलेसम्म हामी अध्यात्मको मार्गमा जोडिँदैनौँ तबसम्म जीवनमा उत्साह र आनन्द भरिँदैन। अध्यात्ममा डोर्याउनका निम्ति, अध्यात्ममा अगाडि बढाउनका निम्ति वैदिक सनातन धर्मभन्दा ठुलो धर्म संसारमा अरू कुनै पनि धर्म छैन। त्यसैले हिजो पनि हामी वैदिक सनातनी हो, आज पनि वैदिक सनातनी छौँ र भोलि पनि रहनेछौँ। हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो चालचलन, हाम्रो संस्कृतिलाई हामीले भुल्नु हुँदैन। जबसम्म हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजलाई हामी आफ्नो हृदयमा राख्छौँ त्यति बेलासम्म हाम्रो जीवन आनन्दमय र उत्सवमय बन्न सक्छ। आज हरेक नागरिकलाई तपाईँ हेर्नुभयो भने जसले अध्यात्मलाई अनुसरण गरेको छ, वैदिक सनातन धर्मलाई पछ्याएको छ, ऊ जीवनमा दुखी भएको छैन, ऊ आनन्दले जीवन बाँचेको छ। त्यसैले झापा जस्तो जिल्ला साँच्चै भन्यो भने 56 भन्दा बढी गुरुकुलम भएको जिल्ला हो। यहाँ हरेक घरमा धार्मिक अनुष्ठान हुन्छन्, हरेक मानिसमा अध्यात्मको चेतना छ, हरेक नागरिकमा संस्कार के हो, नैतिकता के हो, नैतिकता र संस्कारले मानिसलाई कसरी अगाडि बढाउन सक्छ त्यो राम्रोसँग झापाका बासिन्दाले बुझ्नु भएको छ। हामीलाई गौरव लागेको छ, गर्व लागेको छ। स्वयं आज यो ठाउँमा आएर बोलिरहँदाखेरि विशेष गरी गौरादह, जहाँ गौ माताले, गौरा नाम गरेकी माताले दहमा पानी खाएर यसको ठाउँ गौरादह रहेको हो भन्ने विश्वास हामी गर्ने गर्छौँ। एउटा पवित्र ठाउँमा, पवित्र धरतीमा तपाईँ जन्मनु भएको छ। तपाईँ जस्तो सौभाग्यशाली साँच्चै दुनियाँमा अरू कोही पनि छैन। यहाँको प्राकृतिक छटा, यहाँको अनुपम दृश्यले हामीलाई लोभ्याएको छ। अहिले पनि मलाई लाग्छ झापामै बसौँ, यहाँका महानुभावसँग साक्षात्कार गरौँ, यहाँका महानुभावको हृदयसँग जोडिएर अगाडि बढौँ जस्तो लाग्छ। यस्तो प्यारो ठाउँमा जन्मने, यस्तो प्यारो ठाउँमा खेल्ने, यस्तो प्यारो ठाउँमा हुर्कने, यहाँ आफ्नो जीवनका महत्त्वपूर्ण हिउँदलाई अगाडि बढाउने तपाईँ जस्तो भाग्यमानी संसारमा अरू कोही पनि हुन सक्दैन। एकपटक आफ्नै लागि ताली पिटाउँ त। आहा, सबैप्रति सम्मान छ। भगवानको भक्तिमा सबैको मन जाओस्, अध्यात्मको मार्गमा लाग्ने सबैमा प्रेरणा जागोस्। हरेक नागरिकमा म मात्र बाँचौँ होइन, अरू पनि बाँचुन् भन्ने भावना जागृत होस्। हामीले चाहेको यति हो, जीवनमा यति भए पुग्छ। यो हरेकमा आओस्, हरेकको हृदयमा जागोस्। भगवानसँग हामी यही पुकार गर्छौँ। राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, गौरादह क्षेत्रको, यहाँका भक्तहरूको जय होस्।